मधेस प्रदेश सरकारले बुधबार एउटा बडो अनौठो विधेयक त्यहाँको संसदमा दर्ता गरेको छ। पाँचवटा भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर सरकारले दर्ता गरेको यो विधेयक सुन्दै अनौठो लाग्छ, जसमा नेपाली, मैथिली, भोजपुरी, बज्जिका र हिन्दी भाषालाई मधेसले कामकाजमा ल्याउने विधेयकमा उल्लेख छ। यो विधेयक अनौठो मात्र होइन, विवादमा पनि पर्ने प्रकृतिको छ। मैले यसो भन्नुमा खास कारणहरू छन् दर्शकबिन। राष्ट्रिय जनगणना 2078 को आँकडा अनुसार मधेस प्रदेशमा सबैभन्दा बढी 41.7%ले मैथिली, 18.8%ले भोजपुरी, 18.4%ले बज्जिका, 5.8%ले नेपाली भाषा बोल्छन्। यो हिसाबले मैथिली, भोजपुरी, बज्जिका र नेपाली भाषा मधेसका प्रमुख चार भाषा हुन्। यी चार भाषापछि सबैभन्दा बढी नागरिकले बोल्ने पाँचौं भाषा हो उर्दू। तर पाँच प्रमुख भाषामा परेको उर्दूलाई छाडेर मधेस प्रदेशले हिन्दीलाई कामकाजको भाषाको रूपमा प्रयोग गर्ने तयारी गरेको छ, जबकि हिन्दी भाषा बोल्नेहरू मधेस प्रदेशमा जम्मा 14,232 जना मात्रै छन्। मधेसको कुल जनसङ्ख्यामा हिन्दी बोल्नेहरू 1% पनि छैनन्, आधा प्रतिशत पनि छैनन्। प्रतिशतमा गणना गर्दा मधेसमा 0.2% मान्छेले मात्रै हिन्दी भाषा बोल्छन्। 14,000 मान्छेले बोल्ने भाषा हिन्दीलाई प्रदेशले कामकाजको भाषा बनाउने तयारी गरिरहँदा 4.2% थारू भाषीहरू पनि छन्। उनीहरू यो कामकाजी भाषामा प्रवेश पाउने देखिँदैन। 0.2% मान्छेले बोल्ने भाषालाई कामकाजमा ल्याउने तयारी गरिरहँदा 4% भन्दा बढीले बोल्ने उर्दू भाषी र थारू भाषीले हामीलाई कसरी न्याय हुन्छ यसो गर्दा भनेर प्रश्न गरे भने सम्भवतः मधेस प्रदेश सरकारसँग यसको जवाफ हुने छैन। हिन्दी भाषालाई यस प्रकारको प्राथमिकता दिनु पछाडिका अन्य कारणहरू पनि हुन सक्छन्, त्यसबारे म एकैछिनमा चर्चा जरुर गर्नेछु। त्योभन्दा पहिले पाँच पाँचवटा भाषालाई कामकाजको भाषा बनाउँदा के के लफडा हुन्छ त्यसबारे छोटो चर्चा गरौँ। कुनै पनि देश वा प्रदेशमा पाँच पाँचवटा भाषालाई कामकाजको भाषा बनाउँदा सुरुमा त भाषागत हैरानी नै बढी हुन्छ। उदाहरणका लागि नेपालमा बोलिने प्रमुख पाँच मध्ये तामाङ पाँचौँ भाषा हो। मानौ नेपालमा कामकाजको भाषा तामाङलाई पनि बनाइयो भने के हुन्छ त? यदि यसो भयो भने तामाङले बोलेको नेपाली, भोजपुरी, मैथिली थारू कसैले पनि बुझ्दैनन् अनि थारूले बोलेको तामाङले पनि बुझ्दैन। नेपाली, भोजपुरी, मैथिली र थारू एउटै भाषा परिवारभित्र पर्छन्। यिनीहरूको भाषा एक आपसमा मानिसहरूले बोल्न गाह्रो होला, धेरथोर बुझ्न चाहिँ सक्छन्। त्यसमाथि 1% भन्दा कम मान्छेले बोल्ने बझाङ्गी, सन्थाल, शेर्पा, चेपाङ भाषालाई मधेसले हिन्दीलाई चाहिँ प्राथमिकता दियो भने के होला? निश्चय पनि यस्तो अवस्थामा कम्युनिकेट गर्न मुस्किलै पर्छ। यो समस्यालाई हल गर्न पुरा देशमा सम्पर्क भाषाको रूपमा नेपालीलाई लिइयो अनि मधेसमा सम्पर्क भाषा हिन्दी भएको दाबी त्यहाँका केही नेताले गर्छन्। सम्भवतः सम्पर्क भाषाको रूपमा हिन्दी रहेको दाबी गर्नेहरूले यस्तो प्रस्ताव अघि सारेका हुन पनि सक्छन्। तर यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण विषय के हो भने मधेसमा मैथिली, भोजपुरी र बज्जिका भाषाबीच कम्युनिकेट गर्न हिन्दी चाहिँदैन। यी भाषा बोल्नेहरूले सबैले आआफ्नो भाषा बोले भने एक अर्काले सजिलै बुझ्छन्। जहाँसम्म 0.2%ले बोल्ने हिन्दी र 4% भन्दा बढीले बोल्ने उर्दू भाषाको कुरा छ, यी दुई भाषा लेख्दा बिल्कुल फरक छन् तर बोल्दा लगभग उस्तै सुनिन्छन्। धेरैले त हिन्दी र उर्दू भाषा बीचको फरक पनि थाहा पाउँदैनन्। धेरै वर्ष अघि नेपाल टेलिभिजनमा उर्दू भाषाका पाकिस्तानी धारावाहिकहरू प्रसारण हुन्थे। ती धारावाहिकहरूमा नेपाली भाषा बोल्नेहरूमा निकै लोकप्रिय पनि थियो। यसको अर्थ के हो भने हिन्दी र उर्दूको लिपि फरक छ तर बोल्दा उस्तै सुनिन्छ। यदि सम्पर्क भाषा भनेर हिन्दीलाई लिन सकिन्छ भने 4% भन्दा बढीले बोल्ने उर्दूलाई पनि सम्पर्क भाषाको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसमाथि उर्दू मधेसको प्रमुख 5 भाषाभित्र पनि पर्छ। तथ्याङ्कलाई विश्लेषण गर्दा कामकाजको भाषामा उर्दूलाई छाडेर हिन्दीलाई राख्दा जनसङ्ख्याको ठूलो हिस्साले न्याय नपाएको महसुस गर्न सक्छ। जसरी अहिले नेपालमा 11% भन्दा बढीले बोल्ने मैथिली भाषाले अपेक्षा गरे अनुसार सम्मान पाउन सकेन भनेर यो भाषाका मानिसहरूले गुनासो गर्छन्। यसै गरी 1% पनि नभएकाहरूको भाषाले कामकाजको भाषाको सम्मान पाउने, हामी 4% वालाहरूले चाहिँ यस्तो सम्मान किन नपाउने भनेर प्रश्न उठ्न सक्छ। दुनियाँभरमा धेरै देशहरू जाति, भाषा, समुदाय, धर्म आदिलाई म्यानेज गर्न नसकेर विभिन्न प्रकारको तनाव झेलिरहेका छन्। कतिपय मुलुकहरूमा जाति जातिबीच युद्ध भएका छन्। छिमेकी मुलुक भारतमा धर्मका नाममा बेला बखत दङ्गा हुन्छ, भाषाकै कारण द्वन्द्व सिर्जना भएका उदाहरण पनि छन्। यसकारण भाषा, जाति र धर्मलाई कतैको पनि सरकारले संवेदनशीलता अपनाउन सकेन भने वा जानेन भने त्यहाँ लफडा निश्चित छ। भारतको उच्च र सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा मात्रै प्रयोग गरिन्छ। फैसला प्रमुख 4 भाषामा उपलब्ध हुन्छन्, तर त्यहाँको सबै काम कारवाही अङ्ग्रेजीमै मात्रै हुँदै आएको छ। यो परिस्थितिको त्यहाँ विरोध पनि हुन्छ। विरोध गर्ने हिन्दी भाषीहरूले भन्ने गर्छन्, अङ्ग्रेजीले हाम्रो हिन्दी भाषा खाँदैछ। यदि नेपालतर्फ हेर्ने हो भने हामीले पनि भन्दैछौँ हिन्दीको साम्राज्यले हाम्रो नेपाली भाषा निल्दैछ। अनि तामाङ, राई, लिम्बू, थारू, मैथिली आदि भाषीहरूले पनि भन्दैछन् नेपाली भाषाले हाम्रो भाषा खाँदैछ। यो कुरा धेरै हदसम्म ठिक पनि हो। ठुलो समुदायले बोल्ने भाषाले कम मानिसहरूले बोल्ने भाषालाई बिस्तारै बिस्तारै निलिदिन्छ। 78 सालको जनगणना अनुसार नेपालमा अब कुसुन्डा भाषा बोल्नेको सङ्ख्या 28 मात्रै छ। बनकरिया भाषा बोल्ने 69, जोङ्खा भाषा बोल्ने 80 जना मात्रै छन्। यी र यस्ता अरू पनि भाषा छन् जुन अब लोप हुने अन्तिम चरणमा छन्। आजको चिन्ता यी भाषा कसरी जोगाउने भन्ने हो, तर मधेस प्रदेश चाहिँ नदुखेको टाउको दुखाउनतिर लागेको छ। हिन्दी भाषालाई जबरजस्ती कामकाजको भाषा बनाउँदा छिमेकीहरू खुसी हुन्छन् भनेर पनि यसो गरिएको हुन सक्छ। उर्दूलाई अलि पर राख्दा भारतका वर्तमान शासकहरूको मुख हेरिएको पनि हुन सक्छ। अरू कसै कसैलाई खुसी पार्न हिन्दी च्याप्ने कि आफ्नैलाई खुसी पार्ने गरी काम गर्ने मामिला संवेदनशील छ। सङ्घीय सरकारले गर्दै आएको भुलचुक अब मधेसले पनि नदोहोर्याओस्।